हेलो गुड मर्निङ सेवारो सेवा सम्पूर्ण। फेरि पनि आज उपस्थित भइसकेको छु न्यू डे न्यू ब्लग लिएर। अनि आज चाहिँ म चाहिँ कहाँ जान्छु, के गर्छु भन्ने कुराहरू तपाईँहरूले देखाउने नै छु। सो अन्तिम समय हेरेर साथ दिनु होला। अनि आज मैले चाहिँ बिहानै रुमदेखि नै भ्लग स्टार्ट गरेँ। बोजू कस्तो फिल हुँदैछ?
आज पक्कै।
अब घर छेउसम्मै छ रोड चाहिँ, तर गाडी आइपुग्दैन, रिजर्भ गऱ्यो भने त आइपुग्छ। अनि अरू गाडी चढ्नलाई चाहिँ 15-20 मिनट जति हिँडेर आउनुपर्छ। खै त्यो उकालोमा त के पाइलै सर्दैन। हामीले चाहिँ बारी पुऱ्याएर पनि फर्क्यौँ। त्यहाँसम्म चाहिँ गाडी आउँछ नि त, त्यहाँसम्म चाहिँ गाडी आउँछ, त्यही भएर त्यसम्म चाहिँ पुऱ्याइदिएको। फुपूको मेसिन बाजे के गर्नुहुँदैछ हौ? खै फुपू? फुपू खै उठ्नु भएको छैन है क्या हो? ए फुपू उठ्नै भएको रहेछ। ल ल सन्चै हुनुहुन्छ नि बाजे? लु अँ हिँडेको यहाँ बोजूहरूलाई पुऱ्याउन आएको कि। ए ल बस्नु है बाजे। भारी बोकेर हिँड्न त के हिँड्नै सकिँदैन, खालि त छिट्टै हिँड्छु नि त म। फेरि राजु समालको जस्तो फेरि कपाल उठ्छ मेरो चाहिँ। म चाहिँ गाउँ आएदेखि चाहिँ कतै पनि गाउँतिर डुलेको छुइनँ। आज चाहिँ म गाउँ डुल्दै डुल्दै जानु पऱ्यो घर। कति घरमा बसिराख्नु, फेरि हाम्रो गाउँतिर चाहिँ बस्ती पनि एकदम पत्लो छ क्या। गाउँ त डुल्नु त डुलेँ, घरमा चाहिँ कोही छैन, सबै खेततिर बारीतिर रहेछ मान्छेहरू चाहिँ, कोही पनि छैन घरमा। बोजू के गर्नुहुँदैछ? के गर्ने खेताला?
दोहोरे।
दोहोरे? ए यहाँ मम्मीलाई पुऱ्याउन आएको।
कहाँबाट फर्क? अनि गाडी आउँछ त
गाडी आइसक्यो सुभाषको अरे।
माथिको? तर राजु त छैन नि।
अँ राजु चाहिँ छैन रहेछ। केही दिनमा फर्किन्छु बोजू, असो साउनमा आउँछु होला। अन्त अनि मैले फुलको बिरुवा पनि लिएर हिँडेको छु। यो छोरी मान्छे चाहिँ के होला नि, जतै गए पनि फुल बोक्नु पर्ने। यो चाहिँ हाम्रो पहिले कति धेरै थियो, अहिले चाहिँ मासियो नि त। अनि त्यही भएर म चाहिँ फेरि यसलाई बटुल्दै हिँड्दैछु। आज गाउँ डुल्दै डुल्दै हिँड्नुपर्ने, कतिखेर घर पुग्छु नि। मम्मी घरमा नआउनु भएको मेरो रज्जा हुन्छ। अब अर्को बोजूहरूको पनि निस्किनु पर्ने काम छ, त्यहाँ पनि निस्केर जान्छु। सुँगुरहरू पालेर खतरा भएछ। गाउँ नडुलेको त टन्नै भइसकिसक्यो, 2-3 वर्ष भइसकिसक्यो। 2-3 वर्षपछि चाहिँ म गाउँ डुल्दैछु। के गर्नुहुँदैछ बोजूहरू?
चोखै पैसा चाहिँ
म मम्मी पुऱ्याएर आएको पर।
के कुरा आएको अरे न?
मम्मी पुऱ्याएर आएको नि
ए आज बिहिबार खेसुङ लगो होला, खेसुङ लगो हो, अस्ति बनाएको थियो।
बिहिबार हिले। खोइ यहाँको ठुली बोजू चाहिँ?
मलाई तिनवटा लगेको त्यतिकै छ, जहाँ टेम्के नि लगी खान्छु।
ए
तिनवटा मर्चा लगेको चलाएको छुइनँ, त्यतिकै 150 100को एउटा थपिदियो।
अब चाहिँ सरसर गरेर जानुपर्ने हो। गैँती हो यो, गैँती चाहिँ हाम्रो बारीमा एक मान्छेको तितेपाती छ, त्यो तितेपाती उखाल्नु पर्ने। अनि आज दिउँसो चाहिँ लाठे खेतालाहरू हुनुहुन्छ, अनि त्यसैको लागि यो गैँती चाहिँ म लाँदैछु। अरूको बारीमा चाहिँ मकै फलिरहेछ भने हाम्रो बारीमा चाहिँ तितेपाती फलिरहेको छ। गाइज के गर्नु अब, खेतीको काम गर्दा गर्दै, खेतको काम गर्दा गर्दै बारीको काम गर्नु भइँदैन। त्यही भएर तितेपाती एकदम सप्रिनु भइरहेको छ हाम्रो बारीमा चाहिँ। अब त्यसलाई चाहिँ गएर भरे सबै उखालिनु पर्ने छ। उखाल्नको लागि मेन हतियार चाहिँ यो रहेको छ। यो चाहिँ एकदम सजिलो हुन्छ झारहरू उखाल्न। को हुनुहुन्छ घरमा? को हुनुहुन्छ? बुढी मान्छे खै थी सिप्तु सिप्तु चाउचाउ खाने? यहाँ आइज। अँ थी सिप्तु खोरे ठिक आयो।
मलाई माया गर, मलाई माया गर अनि म त्यही माया गर त। आम्मा खै बटुका लिएर आइज, म बटुका सुभाषकोमा गएको अरे हौ। राजुको गाडी त आएकै छैन अरे। इबी गाडी आएको थियो गयो। आज म त गाउँ डुल्दै डुल्दै हिँडेको खै। माया दया छ भने एक बटुका चाँड दिनु होला। अरू त खाँदिनँ म, कोदोको गुलियो। तम्बा
अब दिनभरि भिजाउनु टाइम लाग्छ, दिनभरि बस्नु भए मात्रै।
तम्बा तम्बा भिजेर राख्नु पर्दैन, यसो निचर नाचर गर्दा हुन्छ।
होइन, यस्तो पाहुनालाई त सँगै दिने चलन छ, अब पर्खेर बस्नु।
ए पर्खिने अलिक समय छैन मेरो। म त यी फुल पनि बटुल्दै हिँडेको।
माथि लगी गएछ। के फुल भेट्यो?
यी सेतो वादार फुल्ने फुल।
सेतो
सेतो पहेँलो।
पहेँलो चाहिँ कसले ल्यायो?
यी यही छ, यही कलर कलरको छ।
कसकोबाट ल्याएको पहेँलो?
पर बोजूकोमा पो गएर लिएर आएको त।
को बोजू?
पर त्यो फरक बोजू खै नाम पनि आउँदैन मलाई त। कुन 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 कलरको परेको छ। रोप्नुहुन्छ?
पहेँलो त्यो के अरे सञ्जय दाजुको पनि छ माथि।
छैन त्यहाँ त। खै यी एउटा रोप्नु पहेँलो हो कि सेतो हो? यो तिनवटा सेतो छ,
सेतो जस्तो छ हौ, सेतो चाहिँ यो सेतो हो।
सेतो हो पहेँलो छ भने यो होला फुल आँटेको।
पहेँलो यस्तो बुजु बुजु परेको हुन्छ हौ अलिक, बुझो मजै परेको यस्तो।
यो चाहिँ होला।
कहाँबाट फुल लागेको होला?
ए फुल माग्नु लागि परेको होइन, बाटोमा त्यहाँ निस्किँदै निस्किँदै आज त गाउँ सबै डुल्दै पो आएको त म त। अनि यहाँ एक घर किन छुटाउनु भनेर यता पनि निस्केको देउसी खेल्दै।
पहेँलो चाहिँ तल होला।
तल घर अलिक टाढो छ हौ। ए ठुली फुपूकोमा त जाँदिनँ, त्यहाँ जाँडै छैन अरे, मान्छे पनि छैनन् होला।
ठुलो फुपूको पनि जानु यसो मान्छे चाहिँ नहुनु भएन।
ओ आज दिउँसो यो झार उखाल्ने मान्छे छ, खेताला छ तल बारीमा।
कहाँ के कहाँ झार
अनि कमेरी बारी नि।
कहाँको बारीमा? यहाँ किन पुग्ने त?
एक मान्छे मान्छेको चाहिँ तितेपाती त्यहाँ उखाल्नु भनेर गैँती लिएर आएको छ।
किन पुग्ने त?
त्यहाँनिर खै बारी जोत्ने अरे, पर्दैन भनेको जोतेर पो नि त मकै हानिराख्ने भन्नु थियो घाँसको लागि।
जोतेर के गर्नु? ए अन्त अब त झन् अस्ति नै बरु ठिकै थियो, अहिले छोडेर आएको कस्तो भइरहेछ नि सिस्नो
अब फल्नु त के फल्छ, अब त त्यही घाँस घिउ पो लागेर त सिस्नु त्यस्तै।
यो
कता जानुहुन्छ आज दिउँसो चाहिँ?
उमेरमा जानु आँटेको पारी हामी चाहिँ घर
अनि अझ पर बोजूहरू त जानुभयो त?
को नि कतिखेर
अघि म पर जाँदाखेरि नै जानुभयो है, रोटै रोट पो गयो होला।
उता पाली
ए जानुभयो भने त भेट हुन्छ।
9 बजीतिर 9 बजीतिर जाने भन्दै थियो क्या दिपक दिदीले।
ए तलको बोजू पनि जानु नि? यता भनेपछि त यताको टर्नै हुने रहेछ।
तलहरूको काकी हामी काकी र म तलहरूको, अब दिपक दिदीहरू म छुट्टी जानु पऱ्यो, काकालाई भात लाग्दै अब जाने
ए ए अन्त नि खाना पाकिसक्यो भनेपछि उयो चुटेलाई स्कुल पठाउनु नपठाउने?
पाएको। यसलाई अब स्कुल बन्द नि, अब बोजूलाई बेर्दैन, दोकानमा चाहिँ जानु।
ए बानी भएछ है क्या, पैसा चिन्ने भयो क्या?
दोकान लगेर पुरै बानी
ए लु लु अब जानु पर्यो, जाँड पनि दिनु भएन, तम्बा खाने समय छैन।
दोकान नै।
गाउँ डुल्दा त्यस्तो पनि खानु पाइन्छ साथीभाइहरू हाम्रोतिर चाहिँ। यसलाई लाएर दुध र भात खाइनु पर्यो। पहेँलो चाहिँ तरकारीको लागि। खाइला एकदम तातो छ। दुध र भात चाहिँ कसलाई मनपर्छ? मलाई चाहिँ एकदम मनपर्छ। अझ यो तातो भातभन्दा बासी भात चाहिँ मलाई मनपर्छ। खाएँ अब गएँ है म त, भुँडी अघायो सुर्तै हरायो। 6 बजी हिँडेको मान्छे 7 8, 8:30 हुन आँटिसकिसक्यो। देख्न सक्नुहुन्छ गाइज, माछा पानी कम भएर बाहिर बाहिरै आइरहेको छ। यहाँ छेउमा गयो भने त समात्नु पनि सकिन्छ पो होला हौ। पानी पनि यहाँ लगाइदिइराखेको छ, जानु पर्यो। पानी कम भएर बाहिर निस्क्यो होला। हाम्रोतिर चाहिँ 24 घन्टा पानी आउँछ। फाइनली साथीभाइहरू घर पनि आइपुग्यो। अब घरको कामहरू गरेर तपाईँहरूलाई भेट्छु है। काम सबै सकेर बारीमा जानु तयार भइसकेँ म चाहिँ। पानी पनि पर्न थाल्यो त। हाम्रोमा चाहिँ दुईजना खेताला हुनुहुन्छ। दुईजना खेतालामा चाहिँ दुईजना खेताला हुनुहुन्छ भन्नुहुन्थ्यो। दुईजना खेतालामा चाहिँ एकजना चाहिँ अघि आएर जानुभयो। उहाँलाई चाहिँ मैले पानी अनि सामानहरू दिएर पठाएको थिएँ। अर्को एकजना बडा चाहिँ आउनुभएको भएन, थाहा छैन, यहाँ पनि निस्किनु भएन। पर पो मेलोमा पो आउनुभयो कि जस्तो लागेको छ, तर आउनु भएन। म यहाँ अघि घरमा थिइनँ, कि बा घरबाट निस्केर जानुभयो कि केही थाहा छैन। अब म चाहिँ बारीमा जाँदैछु। अहिले चाहिँ 12:30 भइसकिसक्यो। आजको लागि चाहिँ मैले यहाँ चामल भिजेर छु। अनि यहाँ चाहिँ रहेको छ जाँड। जाँड छानेर लानु कि नलानु भयो, अनि त्यही भएर म चाहिँ छोक्रै बोकेर लाग्न आँट्दैछु। जाँड चाहिँ गहुँ र मकैको रहेको छ। अनि अब जाँड खाने चाहिँ एकजना मात्रै हुनुहुन्छ नि त, अनि आउनुभयो कि भएन थाहै छैन। त्यही माथि अब छानेर लग्यो भने पिरिहाल्छ, अनि पिरियो भने चाहिँ खेर जान्छ नि त। अनि खेर नजानुको लागि चाहिँ मैले चाहिँ नछानिकन छोक्रै लिएर गएको छु। आउनुभएको छ भने छानेर दिन्छु, आउनुभएको छैन भने छोक्रै फिराएर ल्याउँछु। अनि यो जाँड चाहिँ म पर बोजूहरूकोमा छान्छु। बारीतिर लाग्यो है। आजको जागिर चाहिँ बारीतिर छ। खेतालाको टुङ्गै भएन कि आउनुभयो कि भएन भन्ने कुरै थाहा भएन। घरमा चाहिँ फेरि मम्मी पनि हुनुहुन्न, म मात्रै छु। अनि म एक्लैले चाहिँ के गर्ने, बस्तु भाउलाई अघाउने कि खेतालासँग पो लाग्ने कि खेतालालाई खाजा पो बनाइदिने कि, हैरान छ हौ मलाई। नानीहरू स्कुल गएको छ, अनि घरमा चाहिँ म एक्लै छु नि त। तर अहिले बिहानको लागि चाहिँ वस्तुहरू अगाएर हिँडेको, एकछिनमा भए चाहिँ बारीबाट आउँदा लिएर आउनुपर्ने हुन्छ घाँस। अनि यता बोजूको कुखुरा पनि हेरिदिनु पर्ने छ। बोजू पनि जानुभएको छ नि त, बोजू र मम्मी चाहिँ बजार जानुभएको छ नि त, त्यही भएर एकछिन फुर्सद छैन हो, के भन्नु। धावा बाजे त आउनुभएको थियो अघि, घाँस पाइनस् पाइन, तुइको पानी पर्छ दिउँसो काम गर्ने बेला, बेलुका रातभरि पर्नु नि, बेलुका चाहिँ पर्दैन, अनि दिउँसो काम गर्ने बेलामा चाहिँ डिस्टर्ब गर्छ। यस्तो जङ्गल भइरहेछ। काका बडाउ आउनु भयो कि भएन? ए तपाईँ मात्रै हुनुहुन्छ? ए म त आउनुभयो होला भनेर जाँड लिएर आएको त आउनु भएन छ पो। ए लु, कस्तो नआएको त हौ, कस्तो ढाँट छ हौ, म त कस्तो ढाँट्ने मान्छे त नि। यहाँ चाहिँ बोजूहरूको कुखुराहरूलाई पानी चारो दिनुपर्ने छ। कस्तो हरामी हौ, छ्या, धन्न जाँड चाहिँ नछानी आएछु। खेताला आउनुभयो होला भनेर झन् घरबाट हतार हतार गरेर आयो, छैन हौ खेताला त के साह्रो ढाँटेको हौ। यसो ढाँट्ने खेताला चाहिँ हाम्रोतिर मात्रै कि तपाईँहरूकोतिर पनि छ साथीभाइहरू? भ्याइ नभ्याइ हतार हतार गरेर आयो, छैन। कस्तो रिस उठ्छ भने नि घरिघरि त। भ्याउँदिनँ भने कि त सुरुमै भ्याउँदिनँ भन्नु, यहाँ मान्छेको कतिवटा काम बितिसकेको हुन्छ। मैले घाँस काटेर पनि भारी पुऱ्याएँ। यस्तो धेरै घाम लागेको छ कि अहिले पानी पर्छ, अहिले घाम लाग्छ दिन पनि। अनि गाई बस्तु पाल्ने बस्तु बगाउनेलाई चाहिँ यो खालको घाँस चाहिँ एकदमै राम्रो हुन्छ। हतारको बेला क्या छ्यास्सै काटेर लगाइदिँदा अनि बस्तु बाउ अघिहाल्छ, एकदम राम्रो हुन्छ यो घाँस चाहिँ।
लेक साइडतिर चाहिँ कस्तो कुहिरो लागेर शीतल भइरहेछ। यो बेसीमा चाहिँ टिलिक्कै घाम लागिरहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो बारी, अब यसले चाहिँ बोकेर जानुपर्ने हुन्छ। मैले चाहिँ छान्डोहरू पसिना यतिकै बोकेर लान्छु भने बोकेर लान्छु, आउँदैन त भारी त, भारी पसिना यतिकै लान्छु भनेर यो नजिकै हो नि त हाम्रो चाहिँ। म घरतिर चल्दै गला। भारी लाउनु जान्दिनँ कि जहिले एकपट्टि धेर हुन्छ हौ। छ्या, घरतिर लाग्यो है साथीभाइहरू, तपाईँहरूलाई घर पुगेपछि भेट्छु। घर पनि आइपुग्यो। कस्तो खेतालाले ढाँटेर खत्तम भयो। पानी खानु पर्यो। के गर्मीले पानी पनि तातो मितो लाग्छ। अहिले चाहिँ 1:30 भइसकिसक्यो। आधी घन्टामा म खाना पकाइसक्छु, आधी घन्टामा खाजा बनाइसक्छु। कस्तो गर्मी छ भने नि यो गर्मी महिनामा त लेकतिरै ठिक हुन्छ हौ साथीभाइहरू, तिर्खै मेट्दैन। एकछिन बसेर रेस्ट गर्ने समय पनि हुँदैन गाउँमा चाहिँ। गाउँमा चाहिँ होइन, हाम्रो घरमा मात्रै जस्तो लाग्छ मलाई चाहिँ। यति धावा हुन्छ कि यति धावा हुन्छ, बिहान उठेदेखिको यता उता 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 हल्लिनै दिन जान्छ। त्यो चाहिँ तयार भइसकिसक्यो, अब लिएर जानुपर्ने हुन्छ। 3 बज्न लाग्यो, खाजा लिएर लाग्यो बारीतिर। अहिले पानी पर्छ, अहिले घाम लाग्छ, हेर न दिन पनि। कराइराख कराइराख, घाँस दिएकै हो अघि। हाम्रो बारीमा चाहिँ यस्तो तितेपाती उम्रेको छ। यदि तपाईँहरू कसैले तितेपाती चाहिएको छ भने हाम्रो बारीमा आउनु होला। कत्रो कत्रो बोट भएको हौ, विरक्त पो चढेर आयो मलाई त तितेपातीको बोट देखेर। जति पनि देखेको छ नि यो सबै जरैमा उखाल्नु पर्ने रे। यसको टुप्पा चाहिँ बाख्रालाई घाँस लिएर जानुपर्ने रे। अहिले चाहिँ यस्तो छ, फालेपछि कस्तो हुन्छ है त। बिचमा चाहिँ फेरि छैन है, यो भित्तामा मात्रै छ।
अहिलेको जङ्गललाई चाहिँ हामीले यतिको फाड्यौँ, आज यति फाडियो। अब भोलि यता छ, भोलि पर्सि नसकिन्जेलसम्म यही बारीमा आउनुपर्नेछ। फाडेर फाडेर हमारा हाल चाहिँ यस्तो हो गए। अघि काटेको घाँसमा थपेर बाख्रालाई घाँस लिएर जानुपर्नेछ। काकालाई चाहिँ मैले घर पठाइदिइसकेँ। मेरो छुट्टिने बेला भयो नि त, अनि मेरो छुट्टिने बेला भयो, अनि काकालाई चाहिँ जानु भनेर म चाहिँ घाँस काटेर जानु आँट्दैछु। देखि दिउँसोदेखि बेलुकासम्म चाहिँ दिनहरू चाहिँ यसरी नै बित्यो गाइज। अब नेक्स्ट भिडियोमा भेटौँ है त। Bye bye, thank you for watching.